रिपिट सेन्टेन्सको बारेमा स्टुडेन्टहरूलाई केही कुरा फ्रिक्वेन्टली रिमाइन्ड गर्नै पर्छ। स्पेसली रिपिट सेन्टेन्स एउटा इम्पोर्टेन्ट सेक्सन हो पिटिईको र यसलाई राम्रो गर्दाखेरि स्पिकिङ र लिसनिङको सेक्सन राम्रो भएर जान्छ। तर केही मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि स्टुडेन्टहरूले यो सजिलो सेक्सनलाई पनि एकदमै कम्प्लेक्स बनाएर प्र्याक्टिस गरिदिनुहुन्छ। त्यो मिसअन्डरस्ट्यान्डिङ हो कन्टेन्ट कभरेजको। विभिन्न टिकटक भिडियोजहरूमा उहाँहरूले सुन्नुहुन्छ, यति पर्सेन्ट कन्टेन्ट कभर गर्ने, यति पर्सेन्ट कन्टेन्ट कभर गर्दाखेरि यति आउँछ भनेर भनिरहेको देखिन्छ। धेरै जसो नेपाली स्टुडेन्टहरूलाई चाहिने स्कोर भनेको 60 ओभर 55 हो, कसैलाई 70 पनि चाहिन्छ। र 70 नै ल्याउनका लागि पनि एक दुईवटा कुरामा ध्यान दिनु भएन भने you will get enough score. यदि रिड अलाउडको सपोर्ट हुन्छ, डिस्क्राइब इमेज रिटेल लेक्चरको सपोर्ट हुन्छ भने रिपिट सेन्टेन्समा एउटै मात्र काम गरिदिनेछ, तपाईँ 70 अबोभको स्कोर ल्याउन सक्नुहुन्छ। एउटा, जति बोल्छु म राइट बोल्छु, क्लियरली बोल्छु र जति बोल्छु नअड्की बोल्छु। हो, यो मेन्टालिटीका साथ तपाईँले प्र्याक्टिस गरिदिने हो भने केही यस्ता सेन्टेन्सेसहरू छन् जसलाई तपाईँ सबै वर्ड्स नै कभर गर्न सक्नुहुन्छ, छोटा छन्, सजिलै बुझ्ने छन्। केही यस्ता सेन्टेन्सेसहरू आउँछन् यति लामा छन्, यदि त्यसमा सबैलाई कभर गर्न खोज्नुभयो भने चारवटा वर्ड्स पनि कभर गर्नुहुन्न, त्यसपछि अड्किदिनु पनि हुन्छ। अब त्यो कन्टेन्टको कुरालाई पुरै छोडिदिनुहोस्, तपाईँले मात्र के बोल्नुहोस्, म प्र्याक्टिस गर्छु कुन मेन्टालिटीका साथ, जति कभर गर्छु त्यसलाई चाहिँ करेक्टली र क्लियरली बोल्छु र फ्लुएन्टली बोल्छु, नअड्किकन बोल्छु। अड्किनु सबैभन्दा ठुलो ड्यामेज हो। थोरै अड्किँदा पनि तपाईँले धेरै स्कोर लुज गर्नुहुन्छ। त्यस्तै अनक्लियर हुनुहुन्छ, त्यसमा पनि धेरै स्कोर लुज हुन्छ। बरु कन्टेन्ट थोरै होस्, क्लियर होस् र नअड्की बोल्नुहोस्, that will benefit you. तर उल्टो हुन्छ तपाईँको फोकस। त्यो उल्टो हुनुको एउटा कारण पनि छ। टिकटक भिडियोजहरूमा तपाईँले त्यस्ता सजेसनहरू सुनेको पनि हुन्छ। प्लस जब मेरो सजेसनलाई लिएर तपाईँले फ्लुएन्टली र क्लियरली थोरै कन्टेन्ट लिएर बोल्नुहुन्छ, तपाईँको त्यो प्र्याक्टिस जुन वेबसाइट छ त्यसले स्कोर दिँदैन। त्यसो भएपछि तपाईँले मलाई विश्वास गर्ने कि त्यो सफ्टवेयरलाई विश्वास गर्ने अब डर हुन थाल्छ। म भन्छु मलाई विश्वास गर्नुहोस्। मैले 10 वर्ष भयो पिटिई टेस्ट टेकर्सहरूलाई गाइड गरेको र मेरो स्टुडेन्टहरूको रिजल्ट राम्रै हुन्छ। र यी जति पनि कुराहरू म गर्दैछु मेरो एक्सपेरिमेन्टको आधारमा गर्छु, मेरो स्टुडेन्टहरूको रिजल्टको एक्सपिरियन्सको आधारमा गर्छु, not on the basis of यो तपाईँका प्र्याक्टिस सफ्टवेयरहरूबाट कस्तो स्कोर आउँछ भन्ने आधारमा। त्यसैले मलाई फुल्ली विश्वास गर्न सक्नुहुन्छ।